हामी स्कुलको ग्यादरिङ हुँदैछ, 2016को ब्याचको। के भइसक्यो?
ग्यादरिङ भइसक्यो।
ल, यति नै हो, बाई।
आजको पैसा चाहिँ विमल।
स्कुलको ग्यादरिङ छुट्टै मजा छ गाइस। तपाईँहरूले पनि टाइम निकालेर आफ्नो साथीहरूलाई सम्झिनु होला, किनभने लाइफ भनेको यही नै हो, रमाइलो भनेको।
केही छैन रमाइलो।
छ। तपाईँहरू पनि आफ्नो स्कुलको साथीहरूलाई यसरी नै भेट्नु होला, रमाइलो हुन्छ ल। हाम्रो सोनु चाहिँ धेरै पछि हाम्रो ग्यादरिङमा यसरी आउनुभएको।
जा त जा।
औ, के गर्नु? यो चाहिँ राजकुमारको हेलमेट होइन, सोनुको। सोनुले बिर्स्या रहेछ। अनि राजकुमारले चाहिँ बिचरा याद गरेर ल्याइदिएको। एकदमै साथी भनेको यस्तो हुनुपर्छ कि।
अनि हुनु परेन।
एकदमै। सोनुले हेलमेट बिर्सेछ, अनि उसले चाहिँ ल्याइदिएछ कि टाउकोमा लगाएर। Which is very good, which is very good.
सानैदेखिको बचपन।
बचपनको अब माया त अब खै, अब उनीहरू म्यारिड भइसक्यो तर डिफ्रेन्ट डिफ्रेन्ट पर्सनसँग।
बुढीको चाहिँ दाजु हो उहाँ। बुढीको चाहिँ उहाँ हस्बेन्ड होइन, बुढीको दाजु।
होइन नि, they are not a couple, but बट हामी स्कुलमा चाहिँ जिस्काउँदैनौँ।
साथीहरूको त बुढा हुन भन्ने।
हाम्रो क्लासमा बिहा गर्न बाँकी भने मधु, अनि त्यसपछि रोमन बाँकी छ।
एउटा केटी खोज्नु।
यो चाहिँ भाइरल जान्छ है।
एउटा केटी खोजिदिनु भनेर।
मेरो त 1 लाख भ्युज भएर आउँछ। मै हुँदैन, आफै खोजिहाल्छ नि। हाम्रो के जिम्मा, हाम्रो के, म थोरै लमी हो। उहाँ चाहिँ अहिले फाइनेन्समा काम गर्नुहुन्छ, मेरो साथी निरज चाहिँ अहिले एकदमै गाडी होइन, एयरपोर्टबाट अनि बाहिर आफ्नो टुरिस्टहरू लाने उसको अफिस छ। राजीव चाहिँ अब ठाउँ भन्नु मिल्छ? पार्क होइन भने त्यो तकामन ठाउँको नाम भन्नु मिल्छ? मिल्दैन होला है। पार्क भिलेजमा काम गर्नुहुन्छ उहाँ चाहिँ। कस्तो छुट्याएँ मैले? सोनु चाहिँ घरि दुबई, घरि पोर्चुगल जान्छ। कस्तो बाँकी रह्यो अब? सबिना चाहिँ हालसालै अफिसबाट थकान भएर अफिस अहिले छोड्नु भएको छ। अहिले चाहिँ घरमा रेस्ट गर्नुहुन्छ उहाँ चाहिँ। यो चाहिँ म हो, तपाईँहरूको very own counselling psychologist. Bye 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 bye. सब स्कुटी, मेरो मात्रै रहन्छ है, मेरो त अब घरमै छ, बट मेरो आफ्नै हिस्ट्री छ। ओके।